ओहो नानु, म तिम्रै घर जान लागेको थिएँ, ठ्याक्कै म आइपुगे बाटैमा भेट्यो।
ए हो र, के कति कामले हिँड्नु पर्थ्यो?
तिमीले अहिले भर्खर बोलायो होइन, अङ्कल म दिन्छु दिन्छु आउनु भनेर बोलायो नि मलाई। म त लिन आएको, अब घरसँग जान परेन, मलाई त अब तुरुन्तै चाहियो ल।
चाहियो भन्ने बित्तिकै भनेर कहाँ पाइयो? कति आतिर?
ए बाबा, तिमीले चाहिँ अङ्कल मलाई यस्तो अप्ठ्यारो पर्यो, मेरो मर्का टारिदिनु भनेको थियो र मैले सर्लक्क झिकेर दिइहालेँ। अब तिमीले पनि मलाई त्यही हिसाबले तुरुन्तै चाहियो अहिले मलाई।
ए दिन्छु के दिन्छु, कति आतिर भने भन्ने बित्तिकै पाइन्छ र?
ल अहिले भर्खर छिटो आउनु न अङ्कल म दिन्छु भने मलाई तिमीले भर्खर बोला होइन, बिर्स्यौ?
मैले दिन्छु त भनेछु नि, कति आतिर भने के?
है छिटो चाहियो के, जसरी मैले तिमीलाई तुरुन्तै दिएको थिएँ नि त्यसै गरी तिमीले पनि मलाई तुरुन्तै देऊ के नानु।
ए दिइहाल्छु नि, कति आतिर भने के?
होइन त्यो आँतिया म चाहिँ होइन, मलाई चाहियो अब। यो पारा हो भने ठिक छैन। अब मैले पनि बाउसँग आएर दिएको, यो कुरा बाउले थाहा पायो भने नि मेरो बाउ त बडा डेन्जर छ नि, भोलि
ए चाहियो चाहियो भन्ने बित्तिकै कहाँ पाइयो?
बाउले थाहा पायो भने नि तिमीलाई नराम्रो प्रतिकार गर्छ नि। यो कुरा राम्रोसँग बुझ नानु तिमीले। ल जी जी दिइहाल दिइहाल, अहिले बा कतैबाट पिलिक आइदियो भने त बर्बाद हुन्छ यहाँ फेरि।
ए दिइहाल्ने भर्खरै?
दिइहाल्नु पर्यो, मलाई हतार भइसक्यो ल त, म गइहाल्नु पर्छ फेरि।
ल ल एकछिन बस न, दिइहाल्छु।
एकछिन एकछिन फेरि एकछिन।
यो लठेरो त कहाँ गयो कहाँ गयो भने यहाँ त गफ गरेर बस्यो। को यो नानी? को? मैले त चिन्ने नि।
त्यही त मैले अलिकति दिएको थिएँ बा, मलाई अप्ठ्यारो पऱ्यो भनेर, अनि मागेको मरे दिने कुरा गरिदिने, अहिले त एकछिन एकछिन भने अहिले भर्खर फोन गरेर बोलाएको थिइन्, आएको बाटोमा भेट्यो बा, अब दिने त कुरै छैन, पख्नु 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 भनिरहेको छ त।
अँ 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 के हो नानी? अनि भेटी अनि काम चलाउनु न, आफ्नो चाहिँ काम चलाउने, अनि दिन्छु दिन्छु भनेर झुलाइरहने, यही हो?
ए दिन्छु भनेको यो आतिरहन्छ।
तैँले पनि कस्तो मान्छे चाहिँ हेर्दैछस्, कस्तो मान्छेलाई दिस्? हँ,
होइन मलाई अप्ठ्यारो पर्यो, लौ न अङ्कल अङ्कल भनेर रुला जस्तो गरिन्, आँसु नि खसाला जस्तो गरिन् बा, आफ्नो त म नै कोमल हो, लौ त लौ नानु भनेर दिइहालेँ। अब अहिले भरे दिउँला भोलि दिउँला एकछिन भनेर दुर्दशा छ बा।
के हो पारा?
दिन्छु दिन्छु भनेको यो आटेको आटे गर्छ कनि, उसले माग्ने बित्तिकै कहाँ पाइयो?
कतो सबैको व्यवहार एउटै होइन? हँ, के बोटा टिपेर ल्याएको हुन्छ? उसले त मलाई एउटा मेरो चाहिँ साथीको छोरीलाई अप्ठ्यारो परेछ बुवा, यस्तो पर्यो, मलाई चाहिँ अलिकति चाहियो, 1 लाख रुपियाँ दाम दिनुहोस् बुवा, त्यहाँ दिन्छु, 2 दिन काम चलाउँछु भनेर भनेपछि त्यसलाई दिनु पऱ्यो, साह्रै अप्ठ्यारो रहेछ भनेर ल भने यही लठेरालाई मैले दिएर पठाइदिएँ नि। के मैले के चोराइ ल्याउने? मैले अन्त मेरो साउ तिर्नु पर्दैन? हँ, मैले त अर्को सबलाई ढाँटेर पो ए छिटो कति दिन भयो उसले भन्यो 2 दिन त्यहाँ दिन्छु भनेको थियो। आज कति भयो? 2 वर्ष भइसक्यो, 2 वर्ष।
मलाई त्यस्तो केही कुरा थाहा छैन अङ्कल। उसले मसँग लभ पारेको थियो, लभको चक्करमा त्यसले मलाई पैसा दियो।
यो लठेरो हो, तैँले मलाई फसाउँछस्?
ए बा होइन होइन बा, यसले यो तिर्नुपर्छ भने नाटक गरे बा।
तँ
म
होइन होइन, म साँचो बोल्दैछु, म सत्य कुरा बोल्दैछु है।
बढी नगर, बढी नगर, त्यो पैसा मेरो हो। मैले चाहिँ उसले दुःखमा तिम्रो चाहिँ कुरा सुनाएकोले मेरो मन कमलो भएर नि ल दे त भनेर मैले पठाएको हुँ।
मलाई हजुरसँग मेरो कारोबार होइन, हजुरसँग केही पनि थाहा छैन।
कस्तो पैसा त मेरो हो नि।
मैले पैसा ऊबाट लिएको हो, तर उसले मलाई माया गर्छु
ए कस्ता लठ्यौरा,
यहाँ सुन्नु बा, यहाँ सुन्नु,
भनेर उस गरेर दियो हो मलाई।
हँ
म तपाईँले मलाई दिनु, म तपाईँलाई दिइहाल्छु भन्थेँ, अहिले मैले माग्दा मलाई दिँदै दिनु त बा, मलाई दिए भए त मलाई सोचो हुन्थ्यो, म हिँड्थेँ नि त।
ठुक्क लठ्यौरा हेर, यस्ता नखर मौलीलाई पैसा दिने मैले देखाइ भए किन दिन्थेँ म? हँ हेर, फसाउनु फसाइ छैन, आखिर पैसा त मेरो गएन। हँ यस्ता लाटा सिधालाई उ गर्ने
अब तपाईँको पैसा हो कि उसको पैसा हो कि कसको पैसा मलाई थाहा भएन। उसको हातबाट मैले लिएको, म दिँदैन, मैले दिँदै दिन्न।
त म दिएँ, मैले दिएँ तुरुन्तै, तुरुन्तै झिक, अहिले झिक। यो लाटालाई यस्तो आज भोलि नगर्ने।
ए बा
उसबाट म पैसा लिएको, उसले मलाई गर्लफ्रेन्ड
अहिले फेरि तँलाई फेरि ठग्नु
यसलाई छोड्नुहुन्न बा,
बनाएको, उसबाट लिएको मलाई।
के लठ्यौरा
यसलाई छोड्नुहुन्न। उसले मागेपछि मैले
यसैलाई छोड्न हुन्न।
बढी
दिएँ, मैले माग्दाखेरि यसले नदिने किन बा?
तैँले मायाको नाटक देखा, तैँले मलाई पैसा दिएकोस्।
नानी सुन, म जान्दिनँ हो, मैले उसलाई दिएँ, अप्ठ्यारो पऱ्यो भने तिमीलाई कति फकाइदियो, तिम्रो दुःख उसले मलाई सुनायो हो, ल ठिक छ काम चलाइदियो नि त भन मैले भनेर पठाइदिएको। मेरो 1 लाख रुपियाँको साउ ब्याज 2 महिना भनेर दिएको, 2 वर्ष भइसक्यो। यो हो, यस्तो पारा हुन्छ, व्यवहार चल्छ हाम्रो मेरो पैसा जसरी
मैले हजुरको पैसा कि कसको पैसा मलाई थाहा भएन अङ्कल।
ए बा, ए बा,
भाङ पेल धतुरो पेल ले मेरा तेलका तेल भने जस्तै नि मेरो पैसा क्रुको झिक जस्तो गरेर लिएको थियौ मेरा छोरासित।
मैले हजुरको हातबाट लिएको होइन, मैले उसबाट लिएको।
ए
लठेरा दिस कस्ताले,
जे गर्नुहोस् उसैलाई गर्नुहोस्,
यहाँ सुन्नु बा,
दिस कस्ताले, हँ
मलाई केही थाहा छैन।
अब यहाँ सुन्नुहोस्, अब मैले बा मैले दिएको पैसा म उठाउँछु है, अब अहिले एकैछिन उठाउँछु म, यिनको घर गएर म मागेर सँगै ल्याउँछु, यिनीलाई लिएर जान्छु है बा, म लिएर जान्छु नि, उठाएर ल्याउँछु म।
नहमाउलाई कहिले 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 उठ्नुहोस् ल नलिकन नआइज।
ल ल ल यहाँ ल ल ल ल।
लठ्यौरा यस्ताले।